सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले आफ्नो मोबाइलमा गुगल प्ले स्टोर चलाउनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दा आजको यो भिडियोमा चाहिँ गुगल प्ले स्टोरको पाँचवटा महत्त्वपूर्ण सेटिङ्सहरूको बारेमा भन्न गइरहेको छु, जुन कि तपाईले जान्नु पर्ने नै हुन्छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि पाँचौं नम्बरको जुन सेटिङ रहेको छ त्यो धेरै नै महत्त्वपूर्ण रहेको छ। पक्कै पनि पाँचौं नम्बरको सेटिङ मिस नगर्नुहोला। अब चाहिँ गुगल प्ले स्टोरमा सेटिङ्सहरू गर्नको लागि प्ले स्टोरमा जानुहोला। त्यसपछि लेफ्ट साइडमा तपाईले तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाई सेटिङ पेजमा आउनुहुन्छ र यहाँ विभिन्न प्रकारको तपाईले सेटिङ्सहरू पाउन सक्नुहुन्छ। सबभन्दा तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ प्ले प्रोटेक्ट सर्टिफिकेसन र तलतिर देख्न सक्नुहुन्छ डिभाइस is certified. मेरो मोबाइल डिभाइस चाहिँ गुगलद्वारा चाहिँ सर्टिफाइड भएको छ। त्यसै कारणले गर्दाखेरि मेरो मोबाइल एकदम नै सेक्योर रहेको छ, सेफ रहेको छ। यदि तपाईको मोबाइल चाहिँ यहाँ चाहिँ गुगलद्वारा सर्टिफाइड छैन भने पक्कै पनि त्यो धेरै नै हार्मफुल हुन्छ, हैन, मोबाइल चाहिँ अनसेफ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले पनि यदि तपाईको मोबाइलमा चाहिँ डिभाइस is uncertified छ भने पक्कै पनि तपाईले तपाईको मोबाइल कुन ब्रान्डको हो, त्यहाँ चाहिँ कस्टमर सर्भिस सेन्टरमा गएर तपाईले यसको बारेमा जानकारी गराउनुहोला उहाँहरूलाई र उहाँहरूले चाहिँ यसको बारेमा काम गर्नुहुन्छ र तपाईको मोबाइल डिभाइस पनि सर्टिफाइड हुन्छ, गुगल सर्टिफाइड, र एकदम नै सेक्योर हुन्छ, सेफ हुन्छ। त्यस्तै गरिकन अब दोस्रो सेटिङको बारेमा कुराकानी गर्दाखेरि फेरि पनि तपाईले गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला, तीनवटा धर्सामा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ सेटिङ्समा जानुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अटो अपडेट एप्स देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल ह्याङ हुन्छ भने चलाउँदा चलाउँदै, त्यस्तै न तपाईको मोबाइलको डेटा धेरै नै खपत हुन्छ भने तपाईले यो सेटिङ गर्नुहोला। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ अटो अपडेट एप्स, यसमा टच गर्नुहोला र यहाँ तपाईले तीनवटा अप्सनहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले सबभन्दा तलको यहाँ चाहिँ अप्सन छान्नुहोला, do not auto update apps। यदि तपाईले यो छानेर डन गर्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइलमा रहेको एप्लिकेसनहरू छ, त्यसको अपडेट आयो भने अटो अपडेट हुँदैन, तपाईले म्यानुअली अपडेट गर्न सक्नुहुन्छ। जुन एप्लिकेसनलाई तपाईले चाहनुहुन्छ त्यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ र यसरी तपाईको मोबाइल ह्याङ हुँदैन बेला बेलामा र तपाईको मोबाइल डेटा पनि चाँडो चाँडो खपत हुँदैन। त्यस्तै न अब चाहिँ हामी तेस्रो सेटिङमा जान्छौँ र तेस्रो सेटिङमा यहाँ माथितिर देख्न सक्नुहुन्छ नोटिफिकेसन्स। जस्तै कि तपाईको मोबाइलमा धेरै प्रकारको एप्लिकेसनहरू इन्स्टल रहेको छ र बेला बेलामा अपडेट आउँदाखेरि तपाईले एकदमै नोटिफिकेसन पाउनुहुन्छ र तपाई दिक्क हुनुहुन्छ भने यसमा टच गर्नुहोला र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ अपडेटको नोटिफिकेसन तपाईले चाहनुहुन्न भने यसलाई अफ गरिदिनु होला। त्यस यहाँ अटो अपडेट पनि रहेको छ, यसलाई पनि तपाईले अफ गरिदिनु होला। त्यस्तै गरिकन चौथो सेटिङ रहेको छ। चौथो सेटिङमा यहाँ सेटिङ भन्ने पेजमा नै तपाई आउनुहोला गुगल प्ले स्टोरको र तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले स्टोर भर्सन। यदि तपाईको मोबाइलमा चाहिँ latest Google Play Store version छैन भने पक्कै पनि यहाँ चेक गर्नुहोला। जस्तै यसमा टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेज चाहिँ Google Play Store is up to date। मेरो मोबाइलमा चाहिँ गुगल प्ले स्टोर अपडेट रहेको छ, एकदम नै अप टु डेट। यदि तपाईको मोबाइलमा छैन भने पक्कै पनि अपडेट गर्नुहोला र यसरी तपाईले गुगल प्ले स्टोर एकदम नै सेफ रहेको तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब रहेको छ पाँचौं सेटिङ। पाँचौं सेटिङको लागि पक्कै पनि गुगल प्ले स्टोरलाई तपाईले ओपन गर्नुहोला र तीनवटा धर्सामा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्ले प्रोटेक्टमा तपाईले टच गर्नुहोला र तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा चाहिँ कुनै भाइरस भएको एप्लिकेसन इन्स्टल गरिएको छ अथवा मालवेयर रहेको एप्लिकेसन इन्स्टल गरिएको छ भने, तपाईको मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनहरू सेक्योर छैन भने पक्कै पनि तपाईले यो सेटिङ गर्नुहोला आफ्नो मोबाइलमा। र यो सेटिङ गर्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइलमा कुनै पनि मालवेयर भएको या भाइरस भएको, पक्कै पनि स्क्याम एप्लिकेसनहरू इन्स्टल हुँदैन। यदि छ भने तपाईले जानकारी पाउन सक्नुहुन्छ र त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ। ओके, सो तपाईको मोबाइल सेफ छ कि छैन, कुनै हार्मफुल एप्लिकेसन छ कि छैन, त्यसको लागि यहाँ स्क्यान गर्न सक्नुहुन्छ। स्क्यान गर्नुहोला। स्क्यान गरिसकेपछि तपाईले रिजल्ट पाउन सक्नुहुन्छ। यहाँ रिजल्ट आइसकेको छ, नो हार्मफुल एप्स फाउन्ड। मेरो मोबाइलमा कुनै पनि प्रकारको हार्मफुल एप्सहरू छैन। मेरो मोबाइल टोटली सेक्योर रहेको छ, सेफ रहेको छ। तपाईले पनि चेक गर्नुहोला। र त्यसपछि यहाँ सेटिङमा जानुहोला। राइट साइडमा सेटिङको यहाँ देख्न सक्नुहुन्छ आइकन, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यो दुईटा अप्सन जुन रहेको छ, यहाँ पहिलो Scan apps with Play Protect, यसलाई अन गर्नुहोला र त्यस्तै नै यहाँ चाहिँ इम्प्रुभ हार्मफुल एप्स डिटेक्सन, यसलाई पनि अन गर्नुहोला। यो दुईटै अप्सनलाई तपाईँले अन गरेर राख्नुहुन्छ भने पक्कै पनि तपाईँको मोबाइलमा स्क्याम, जुन एउटा स्प्याम, जुन एप्लिकेसनहरू छ त्यो चाहिँ रहँदैन। पक्कै पनि तपाईँले चाल पाउन सक्नुहुन्छ। मालवेयर भएको र भाइरस भएको एप्लिकेसन यसरी चाहिँ तपाईँले फिल्टर गर्न सक्नुहुन्छ, बाट सेफ राख्न सक्नुहुन्छ आफ्नो मोबाइललाई। यो पाँचवटा सेटिङ पक्कै पनि आफ्नो मोबाइलमा गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।